Hello and नमस्ते to everyone, welcome to अर्को मेरो एउटा ब्रान्ड न्यू रियाक्सन भिडियोमा गाइजहरू। आज फेरि म त्यही ब्लाइन्ड डेट 5 चाहिँ हेर्न जाँदैछु र यसको रियाक्सन कस्तो हुन्छ थाहा छैन। सो म चाहिँ सिलुलाई चाहिँ कुरिरहेको थिएँ। सो सिलुको फाइनली सिलु is back. So ढिलो नगरिकन हामी रियाक्सनतिरै जान्छौँ है। So let's get start.
तिमी पनि त्यही जस्तो कुरा नगर न यार। म झगडा गरे हो, त्यो केटीले मलाई निकालिदियो यताउति के भनेको थियो?
यसले निकाल्न सक्यो हामीलाई? हामीलाई तिमी मेरै हो के?
उता जाऊ।
त्यस्तो नभन।
हात नलगा।
तिमीलाई के चाहियो भन न, म रेडी छु।
तिमी अहिले तिमी त्यसलाई पनि लान्छु भनेको थियो, तिमी कसैको हुँदैनौ यार।
रिस त मलाई जस्तो कि म रेडी छु भन्नुहोस्, जनता जान्न चाहन्छ भनिदिनुहोस्, भनिहाल्नुहोस्।
म त पागल हुन थाल्छु कि भने किन झगडा भइरहेको छ?
फ्यान भएको छ, हे फ्यान भएको छ।
तेरो फर्म लाएर बनेको ठुल्ठुलो छाती, अरे सिलु पोखरेल कति साह्रो नाटक गरेको भनेर त के भएको?
तिमीले चाह्यो भने मैले मा कसम त्यो नामर्दा हो कि नर्मदा हो, त्यो त नाम पनि लिनु मन छैन। एउटा इन्टरभ्यूमा त्यसले मलाई के भन्यो भने पछाडि मेरो एटिट्युड त्यसलाई मन परेन अनि मलाई यो ब्लाइन्ड डेट सोबाट चाहिँ आउट गर्नुपर्छ। के भनेको यार, it doesn't make sense के।
देखिहाल्छ नि, देखिहाल्छ नि, उसले त्यहाँनिर देखाएको एटिट्युड होइन, त्यो यहाँ यहाँसम्म आउने कि नपच्ने खालको। ऊ यहाँनिर पार्टनर खोज्न आएन, उसले भएभरको एटिट्युड बोकेर यहाँ देखाउन, जस्ट देखाउन मात्रै आयो। त्यही पनि अनुहारमा 3 केजी मेकअप धसेर। ब्लाइन्ड डेट टिमलाई म रिक्वेस्ट गर्छु, त्यस्तो एटिट्युड भएको आन्टीलाई चाहिँ प्लिज निकालिदिनु के, काम छैन के।
ल सुरु भयो गाइज, डेन्जर वार।
के हो यो?
तपाईँको phone.
What is this?
तपाईँको फोन।
मैले तिम्रो के बिगारेको थिएँ यार? हँ, तिमीले मलाई निकाल्नु पर्छ के गरेको थियो? तिमीलाई थाहा छ के बोलिरहेछौ तिमी?
थाहा भएर बोलेको सायदै।
मैले गर्दा तिमी यहाँ छौ के?
ओ।
बुझेको बुझेनौ? मैले गर्दा तिमी यहाँ बस्न पाइरहेछौ कि यो सोमा? बुझेको बुझेनौ?
Wow.
This again seriously, यस्तो गाला चढिकिनी गरेर हानिदिन्छु तिमी सोच्दा पनि सक्दैनौ, बुझ्यौ?
Excuse me.
के भनेको तिमी? तिम्रो के बिगारेको छु मैले भन त? मैले तिमीलाई नराम्रो भनेको छु मेरो सोमा? मेरो इन्टरभ्यूमा मैले तिमीलाई टच गरेको छु?
I have rights to hate you. म त क्याफेमा बसेर कोक खाइरहेको थिएँ होइन, अचानक कहाँबाट चिलु होइन सिलु कहाँबाट झुल्की झुल्की, म त हुन्छ नि, मैले त सक भइदिरहेको क्या। मैले सोचेँ अरे मेरो लोकेसन पुरै गुगल म्यापमा पनि उपलब्ध छ कि जस्तो लाग्यो क्या मलाई त। मलाई त पुरै सक भइदिरहेको क्या, दिदी त पुरै बम भएर झुल्किनु त त्यसरी।
मेरो एटिट्युडले तिमीलाई खाना पच्न गाह्रो भएको हो?
पच्न गाह्रो भयो।
अब के गर थाहा छ?
देवेनसँग जुन देखाउनु एकदमै मलाई मन परेन।
अब के गर थाहा छ? लिसन, त्यो देवेन्द्रको कहाँबाट आयो फेरि? मेरो एटिट्युड तिमीलाई गाह्रो भयो भने नि कान्छु, तिमी पचाउ क्या।
कहाँबाट आयो नि?
तिमी पचाउन सक्दिनौ भने तिमी सिक मान्छे हो क्या, किनभने you have to deal with the person like me.
तपाईँको एटिट्युड यस्तो यस्तो घिनलाग्दो छ कि त्यो चाहेर पनि पच्दैन क्या।
You know? छैन नाइ।
त्यसै मैले तपाईँलाई सोबाट निकाल्नु भनेकै होइन नि त, त्यसै भनेकै होइन नि त।
हो। सक्छौ भने देखो, I am the queen of the blind date. What are you talking about?
Oh please,
Talking about, what are you talking about?
तिमीले एउटा कुरा भुलिरहेछ क्या, सर्पको दुलोमा हात हाली त्यसले, अब यो सर्पले त्यसलाई डस्दैन होला त? देवेन चाहियो
दस छ, दस दस छ।
केटी तिमी देवेन्द्रलाई जहाँ भेट्यो त्यही सामान काटिदिन्छु रे, अर्को दिन त गएछौ त त्यही सामान। लाज लागेन तिमीलाई?
ला।
मेरो एटिट्युड होइन, मैले देवेन्द्रलाई देखाउँ कि कसैलाई देखाउँ, that's none of our business.
Yes.
त्यही पनि एउटा कुरा त्यसले प्रुभ गरे कि त्यसलाई मैले थुकेको थुक चाट्नलाई यत्रो डिबेट भने भए त म थुक दिन्थेँ नि, मुखैमा थुक दिन्थेँ। तिमीलाई देखेर त एउटा ऱ्यापै याद आयो यार मलाई त।
Rap, rap, yes yes, सुरु।
सुन्नु, कान त्यसै पनि दुखिसकेको छ already.
Listen, listen to me, little. I'm a crazy girl. Don't try to with me.
देखिरहेको छ।
I'm a brainy girl. Wanna see what I wanna be? Look, I'm who you always trying to be. I'm a rapper queen, better nothing. I can have ass, got a lot of cash. Oi, line नमिच जाँठी जा, सिधा पछाडि गएर बस। धेरै टाढो पुगिसकेँ म, त भाउ भाउ भुक्दै बस।
त्यसले भनेको ऱ्याप मैले बुझेको भए त मरिजाउँ। त्यसको ऱ्याप त्यसैले खुद बुझेको छैन के।
मैले नि बुझिनँ आधी ऱ्याप त।
त्यस्तै त्यसले कहाँबाट कहाँ सुनेर, कसको सुनेर अरू कपी गरेर ल्यायो होला, त्यत्तिकै भटभटाइरहेको मात्रै हो। त्यसले खुद पनि बुझेको थिएन त्यो ऱ्याप हो कि त्यो। त्यसले ऱ्यापको पुरै रेप नै गरेको। तैँले आफूले आफूलाई खुब राम्री भनिस् होइन, तर त होस् त होस्, तर सबै छरछिमेकको काकी
सु त
Yep.
आफैले लाइन लागेको छन् मानिस मरिहत्तै गरेर आफैले केटाहरूलाई डाकी डाकी तेरो बुढो शरीरलाई सानो बिकिनीले ढाकी, तेरो फर्म लाएर बनेको ठुल्ठुलो छाती, अरे सिलु पोखरेल कति साह्रो नाटक गरेको भनेर त के बाँकी?
Nice.
सक्यो?
किनकि म
अलि पुगेन।
मलाई प्लिज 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 हो, 8 हो 9 हो मलाई थाहा छैन।
त्यो त आर्ट हो, आर्ट हो, जान्नुपर्छ। तँलाई ए बिकिनी लाएको, बिकिनी लाएर हेर त म हिँड्दा के भयो हेर त, तैँले मन पराएको मान्छे हेर त, यहाँ ढलेर हेर त कस्तो छ।
त्यही त त्यही त त्यही त, देखिरहेछ देखिरहेछ देखिरहेछ, बिकिनीमा आइरन अनि अर्को नबिकिनीमा ठुल्ठुला सबै देखिरहेछन्, देखिरहेछ देखिरहेछ के देखिरहेछ।
मलाई जुन कुराको डर थियो त्यही भनिस् के, लास्टमा तैँले त्यो वर्ड निकालेरै छोडिस् के।
मलाई त अनि अगाडि पनि सबक्क पछाडि पनि सबक्क भन्नुहुन्थ्यो दिदीले त, अब मैले पनि थोरै सम्झाइदिएको नि तपाईँको पनि औकाती हो है भनेर।
फिजिकल।
अनि त्यो केटीलाई एउटा कुरा के थाहा रहेनछ भने पछाडि, sexy is not only about and it's all about how you walk, how you talk, how you, होइन? के सोचेको तैँले मलाई, के सोचेको हँ? ओए भन त मलाई त, भन त, भन त मलाई त, के सोचेको तैँले मलाई? डरी गाउँछु म, नो ऱ्याप हान्छु म, ए ट्र्याप सुन्छु म, जे भन्ने नि भन्नु, टेन्सन लिन्न म, चिलमा बस्छु म, ए चिलमा बस्छु म, I'm in chill, I'm in chill, या स्याले सालको बिचमा लडिरहेको छु म, मा हेरिराख हिस्ट्री गर्छु म, हट्नेवाला छैन पछि शिखर चुम्छु म, तँ लेखिराख हेरिराख, डेफिनेट यो ऱ्याप इन्डस्ट्री रुल गर्छु म, ए रुल गर्छु म, I rule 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 rule.
चिलमा बस्छु म। या
आधी बाटो हिँडिसके आधी बाँकी छ, वरिपरि तँ जस्ताले घेरिरहेको छ, दिनदिनै मेरो लेभल बढिरहेको छ, तर जेलसीले तेरो मन पोलिरहेको छ।
ल त्यो हाँसिरहेछ।
तेरो बाउले कमेन्ट गर्छ तिम्रो ऱ्याप दामी लाग्छ, फ्लो निकै कडा भएको छ, आजकल मेरो हेटर्स पनि फ्यान भएको छ, हे फ्यान भएको छ।
Fan.
अँ तेरो बाउनी थानकोट तल लाइनमा बसेको छ।
Oh,
बिचरा बिचरा बिचरा।
सक्दिनस् कान्छी, सक्दिनस्। I am the rapper queen, I am rapper queen, okay.
she is a rapper queen, guys.
Rap 2 कौडीको rap तेरो, 5 पैसाको चाल, जान्नु तान्नु केही छैन खोक्रो तेरो खाल, पुरा सिकेको तेरो मेकअप के साह्रो बबाल हो, के साह्रो बबाल, धेरै भुक्ने होइन सुड्डी तेरो थुतुनो सम्हाल,
Queen of rap त्यसकै अगाडि त्यही हो त्यो आफै।
तेरो खुट्टा तेरो तिग्रा तेरो हात तान्नेहरू भनेको तेरै लागि लाइनमा बस्नेहरू हो क्या, म तान्दिनँ।
Oh my god, they are my fans यार।
त्यही त फ्यान्सहरूले के हेर्न बसिरहेको छ थाहा होला नि त।
हो मेरो फ्यान्सले, मेरो फ्यानको कुरा नगर, मेरो फ्यानको लागि एक झापड हानिदिन्छु फेरि, यो फ्यानको तर्फबाट एक झापड हानिदिन्छु फेरि, बुझिस् बुझिनस्?
औ प्लिज प्लिज। ओ चुडेल कि रानी
ल तिमीलाई मन नपरेछ नि, ल
कहाँ हल्लाइरहेको अर्काको अगाडि आएर, त्यसै पनि लाज परिसकेको मान्छे त्यसै भन्छु त म।
ल हुन पऱ्यो नि हल्लाउनलाई त, हल्लाउनलाई हुनु पऱ्यो नि, सबै अगाडि पछाडि सब लगेछ अनि क्या हल्लाउँछौ त, के हल्लाउँछौ तिमी?
मलाई हल्लाएर जरुरत पनि छैन,
Oh.
हँ तिम्रो त्यो बुढो बनाउँदो हो कि के बनाउँदो, ढल्या थियो, ढल्या थियो मेरो सेक्सी बडी देखेर।
जरुरत पनि छैन। छ्या, मुख समालेर बोल्न, मुख समालेर बोल्न।
तिमीसँग त के छ हौ, केही त छैन बिचरा, त्यो त अगाडि हेर्दैन सम्मै, पछाडि हेर्दा पनि सम्मै, उसले त केटा हो कि केटी छुट्याउनै गाह्रो हुन्छ तिमीलाई त।
Excuse me, सुन सिलु पोखरेल, सुन सिलु पोखरेल त 5 कक्षा फेल, तेरो परिचय छरछिमेकमा सार्वजनिक रेल, कहाँबाट दिन बिग्रेर न्यु खोज्न आइपुगिस् मसँग, अब निक्लिन्छ तेरो चाकबाट तेल।
Yes you're excuse भन्न।
होइन, मलाई त अब पुरै अगाडि पनि सपक्क पछाडि पनि सपक्क दिइहाल्यो है।
त्यो आफै हाँसिरहेछ के।
आफ्नो पनि बिकिनीमा सपक्कै थियो, हामीले नदेखा होइन, हामीले पनि हेऱ्यौँ। मैले वर्णन गरेर नपर्ला, अब आफ्नो शरीर आफैले हेरेको होला। खुब क्रिएटिभिटी छैन तमा, खुब क्रिएटिभिटी छैन भन्दै म लेख्छु, मलाई आफै बनाउँछु, मेरो एल्बम छ भन्दै फुर्ती लडाउँथ्यो उसले पनि भन्थ्यो। हुन त म अब ऱ्याप गाउँदिनँ, मलाई थाहा छैन ऱ्यापको बारेमा होइन, बट म ऱ्याप सिङ्गर त होइन, तर त्यसले त्यो भनिरहँदाखेरि चाहिँ मेरो दिमागमा त्यतातिर ध्यान दिँदैन, दिमागमा बरु खेलेर मलाई जे जे मुखमा आयो मैले त्यो उसले जति उसले सायद उसले भन्दा राम्रो पनि भन्यो होला, त्यति चाहिँ भन्दै मैले त्यो क्रिएटिभिटी चाहिँ सायद ममा पनि छ, त्यो सिलुले पनि फिल गरिसक्यो, अनि ती बनाएर त्यसलाई मुखभरि जवाब दिएछ।
यसले चाहिँ बुझ्ने गरी भन्यो भने त्यसले चाहिँ अलिकति, त्यसले भने चाहिँ अलिकति बुझ्दैन थियो, यसले भने चाहिँ यसले बुझ्ने नै थियो।
तेरो ऱ्याप,
हेर्न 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 र्याल चुहाएको ओए खानी खानी।
तेरो ऱ्याप, तेरो ऱ्याप हेर, तेरो ऱ्याप
ओ आन्टी सुन यता मेरो पारा, सुन मेरो पारा, तेरो ऱ्याप लास्टै गति छाडा, तँलाई शब्दको प्रहारले खेदाउँछु डाँडा र काँडा, त्यसैले सिलु पोखरेल मदेखि बस अलिक टाढा, होला तेरो पूर्वमा दाँत अनि पश्चिममा बङ्गारा।
ओ ओ
सक्यो, खतम, टाटा
सुन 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 सुन
तर यसले नै राम्रो भनिरहेछ यार, त्यो सिलुले भन्दा चाहिँ राम्रो नै भनिरहेछ, वर्डिङहरू पनि राम्रो राम्रो चुजिङ छ।
सुन, फेरि यता सुन,
बाई बाई।
अब उसले साँच्चीकै अन the स्पटै भने यो भने भए चाहिँ अब बवाल खत्रै हो, होइन भयो अब स्क्रिप्टेडै होला होइन।
यसको मेकअप हेर्न हिउँभन्दा गाढा, यो बेहुरा अनि ड्रेसअप हेर भन्दा छाडा, भन्न कहिले जन्मिन्छ तेरो पाडा।
ओ
सक्यो। भैँसी पाडा कुकुर बिरालो होइन, त्यति बाहेक आउँदैन।
बाँदर
तिमीले यस्तो भनेर आउँदैन नि त मलाई।
के गर्छस्? हँ, तैँले मलाई आन्टी भने नि, तेरो मेकअप यस्तो भने नि, केही गुल्किन्न हेर, बुझिस्? सिक मबाट, this is art.
सिक्न लायक केही काम त हुनु पर्यो नि।
के छ तँसँग हँ?
This is art रे।
के छ? के छ तँसँग? Listen, you can't even shake my अरे मेरो इन्टरभ्यू, तेरो इन्टरभ्यू डिलिट गर्छ गर्दैनस्?
तेरो इन्टरभ्यू डिलिट गर्छ गर्दैनस्? त्यसले खिचेको इन्टरभ्यू हो र त्यो बिचरा लिन आएको हो इन्टरभ्यू यार, त्यसलाई गएर भन्नुपर्ने अब।
किन गर्ने मैले, किन गर्ने?
डिलिट गर नत्र भने तँलाई
तँलाई पनि दिन मन लाग्यो नि, तँलाई पनि दिन सुन, मैले इन्टरभ्यूमा गएर भने नि तँलाई निकाल भने त्यति हिम्मत बस्छ तँसँग छ भने जा न भन्।
के सोच्छस्?
के सोचेँ मैले? के सोचेँ मैले? के
यसैले अहिले हानेर
ओए हान्नलाई त्यसले
सक्छस्? उज्याउनु जसले पनि सक्छ, हानेर देखा। हामी पनि झापाली चेली हो, झापाली हो, झापाली हो,
झापाली हो।
इन्टरभ्यूदेखि प्रब्लम छ। मैले इन्टरभ्यूमा गएर भने नि, तैँले मैले इन्टरभ्यूमा गएर भने, तँ पनि सक्छस् भने गएर भन्।
त्यो सामान सिमानै फाल्नु त जरुरत थिएन कि।
नर्मदालाई ब्लाइन्डेडबाट निकाल्दै भनेर
थाहा थिएन तँ जतिसुकै मलाई क्रिटिसाइज गर होइन, हुनेवाला केही पनि छैन, बुझिस् कि बुझिनस्?
हो
यहाँभन्दा हुने ठाउँ पनि छैन, योभन्दा हुने ठाउँ पनि छैन। यहाँभन्दा
के सोच्छस् तैँले? के खोज्या तैँले? तँ सरी भन्छस् कि भन्दैनस्?
किन भन्ने?
सरी भन, I am the queen of the blinded. I am the queen of the blinded.
तेरो सोच हो, तेरो सोच, तेरो सोच,
के सोचिरह? के सोचिरह?
ल ल ल ल
झगडा सगडा
भन्दैनस्?
मलाई के गर्न खोजेको तैँले यस्तो गर होइन, पुरै बटरफ्लाई किक हान्छु यताउति पुरै देखाइरहेको थिएँ। न्यु खोज्दै आएँ, एक पन्च हानिदिएको ढली सुती के त्यो 20-30 मिनट त सुती। म चाहिँ हिँडिहालेँ, रिस उठ्यो मलाई त होइन, अनि म चाहिँ हिँडिहालेँ।
खास भन्ने हो भने मलाई त्यो केटीसँग केही पनि प्रब्लमै छैन होइन। अनि this platform is same for everyone के, उसले पनि चाह्यो भने जे पनि गर्न सक्छ, नराम्रो काम बाहेक होइन। न सरी भन भन्दा मान्छ, न भिडियो डिलिट गर भन्दा मान्छ। अनि त्यस पछाडि मैले म्यानेजमेन्टलाई भन्नै पऱ्यो कि देवेन्द्रलाई भेटाइदिएँ होइन, हामी त्यो डिबेट गर्छौँ भनेर। अनि हामी भेट्यौँ, त्यो केटीले एउटा कुरा रिभिल गर्यो क्या, देवेन्द्र चाहिँ उसको क्रस रहेछ क्या। फेरि
अब म मेरो आफ्नो अफिसमा बसिरहेको थिएँ,
क्रस गाइज
एक्कासी म्यानेजमेन्ट टिमबाट चाहिँ मलाई फोन आयो, सिलु र नर्मदाको खोइ कता कता के के चलिरहेछ, त्यहाँ हानाथाप झगडा के के पऱ्यो भनेर कुरा आयो।
नाइस।
अनि त्यसपछि आएर म उनीहरू भएको बसेको ठाउँमा लोकेसनमा गएँ।
मलाई म बुझ्न सकिरहेको छैन कि एउटा कुरा चाहिँ, मलाई चाहिँ तपाईँहरू दुईजना मनपर्छ भने जानुहोस् के, तर मलाई बिचमा तपाईँहरू मलाई नघिसार्नु के।
बिचमा घिसारेको होइन के, तपाईँ आफै बिचमा हुनुहुन्छ।
कसरी म बिचमा भएँ?
तपाईँको त्यो जुन देवेनलाई देखाएको एटिट्युड छ नि, सोमा देखाएको एटिट्युड छ नि, त्यही एटिट्युडको कारण यो सब भइरहेछ क्या।
कसरी? ओ What's the problem girl?
त्यही एटिट्युडको कारणले यो सब भइरहेछ।
तिमीलाई के मतलब छ मेरो एटिट्युड जस्तो सुकै? This is me, this is me है।
ए तिमीहरू झगडा नगर न, झगडा कसको लागि गरेर के?
म जस्तो छु म मेरो लागि ठिक छु,
ल मैले भने सोबाट निकाल्दै भनेर आफूले पनि भन्न सकिन्थ्यो त, न्यु खोज्न चाहिँ किन आउनु त?
तिमी जस्तो तुच्छ छैन म, बुझ्यो कि नै?
औ प्लिज, कसले भनिरहेछ, कसले भनिरहेछ?
मलाई कोहीसँग केही पनि प्रब्लम छैन, बुझ्यौ? मलाई कसैसँग केही पनि प्रब्लम
नचिनेको मान्छेले भनिरहेछ।
ए होइन, तिमीहरू कसको लागि झगडा गरेर हो के?
छैन।
यो के को लागि झगडा भइरहेछ? कसको लागि?
सुन, मैले तिमीलाई निकालेँ होइन,
सुन
मलाई निकाले?
सरी, तिमीलाई मैले कम्प्लिकेटेडमा राखेँ होइन, तिमीलाई मैले ल अहिले निकालिदिन्छु के, तिमीसँग मसँग कुनै डेटमा पनि जानु छैन, तिमीलाई मैले पछि के अहिले रिजेक्ट गरिदिन्छु। तर यो केटीलाई बुझाउ यार, मलाई तिमीसँग केही पनि प्रब्लम छैन, यो केटीसँग केही
होइन होइन, के भएको?
मलाई पनि प्रब्लम छैन।
प्रब्लम छैन, बुझ्यौ?
के भयो?
अनि के को लागि यहाँ झगडा भइरहेको
उसले
I am with
हो?
मलाई के भन्यो भने पछाडि तैँले जुन देवेन्द्रलाई देखाइस् त्यो attitude I do not like रे, I didn't like रे।
you, with you.
तिमीले इन्टरभ्यू हेरेको छैन, के भनेको छ? मलाई निकाल अरे, के भनेको?
होइन
मलाई निकाल अरे के,
आफूले पनि इन्टरभ्यू दिनु नि त, निकाल भनिदिनु नि त, सकिन्छ त्यो पब्लिकमा
होइन, यसको लागि चाहिँ
मलाई
गएर।
झगडा के को लागि?
निकाल अरे के, किन निकाल्ने?
के मेरो लागि झगडा?
नाटक
उनीहरू दुईजना एकअर्कासँग बाझाबाज गरिरहेको थिए, के को लागि रहेछ भन्दाखेरि मेरो लागि।
मेरो लागि झगडा हो?
एमा मेरो लागि पनि यस्तो दुईवटा केटीहरू झगडा गर्ने दिन आइसक्यो। साँच्चीकै मेरो जिन्दगी पनि बाहर आइरहेछ क्या हो।
गर्न मात्रै जानेको छ, यहाँ नाटक गर्न जानेको छ।
किन मलाई निकाल्नु पर्यो होइन?
त्यही एटिट्युड धेर राखेको मान्छेहरू चाहिँ किन राख्न?
तिम्रो के खाइ, तिम्रो बाउको के खाइदिएको छ मैले?
ओए बाउमा नजा
ए
के गर्छस्?
भन्दैछु, पुगेन
ए चुप चुप्लाएर बस है
मेरो
दिउँसो कहिले
दुईजना, है
एटिट्युड मन परेन,
भनेको,
चुप्लाएर बस्नु दुईजना।
जा
बाउमा नजा,
ओए ए सिलु,
गएर झुन्डेर मर जा, तँ जस्तो धेरै झुन्डेर
बाउमा नजा,
ओए ओए
मरिरहेछन्, जा।
बाउमा नजा।
नबोल है।
के भयो तँलाई फेरि?
किन झगडा तिमीहरू दुईजना?
के भयो त?
होइन होइन, म दुवैजनाले लिएर जान्छु, म एउटालाई मात्र किन लाने?
तिमी दुईजनाको जानु मन छ भने जा, छुट्टै डेटमा जा, तर मलाई
म दुवैजना पाल्न सक्छु, तर यसरी झगडा चाहिँ नगरौँ के।
तँसँग म चाहिएन,
म दुवैजनालाई पाल्न सक्छु रे। Is this a joke?
तेरो मलाई सम्पत्ति चाहिएन नि, केही उसैले नाममा गराइदिए हेर।
सब नाटक नौटङ्की बाजेले यहीँ थुप्रेको रहेछ।
मैले कम्प्लिकेटेडमा राखेको भएर सायद त्यो अर्को केटीलाई चाहिँ प्रब्लम होला होइन। अनि ल ठिकै छ नि त भनेर मैले देवेन्द्रलाई सोधेँ, यता कि यता भनेर। अनि दुईजना चाहियो रे त्यसलाई ह्यान्डल गर्न सक्छु रे।
त्यही त।
ओ my God, एक नम्बरको क्लासिक बोको रहेछ। गिनिज बुकमा नाम लेखाउँदा नि फरक पर्दैन।
किन टेन्सन
मैले भनेको छु, मैले टेन्सन छ भनेको छु, मैले कतै भनेको छु टेन्सन छ भनेर?
Want from me?
होइन, म त पागल हुन थाल्छु कि भने किन झगडा भइरहेछ यो?
मैले कतै भनेको छु? कतै भनेको छु? मैले सोबाट निकाल्दै भनेको सिलुको एटिट्युड मन पर्दैन भनेको मैले
म हात जोड्छु होइन, मैले हात जोडेँ, मेरो लागि
यो त ऋषि थापालाई हो। बस्दिन्न प्लिज प्लिज बस्दिन्न बस्दिन्न गरिदियो नि त्यसले, एउटा भाइरल भएको थियो नि। रमाइलो के एकदम।
झगडा नगर।
तपाईँको लागि झगडा कसले गरेछ?
अनि के को लागि झगडा भइरहेछ त?
सिलुले देखाएको एटिट्युड हामीलाई मन परेन, मलाई मन परेन, उसले गर्दा हामीलाई समेत नराम्रो भनिरहेछ, सोमा भएको सबै केटीहरूलाई नराम्रो भनिरहेछ।
म त पागल हुन थालिसक्यो।
तिमी जस्तो केटासँग सेकेन्ड डेटमा गयो यार, ओ my कति होस् क्या त।
अनि म के कुरा कमी छु?
के भयो?
तँलाई मैले एकचोटि घुमेर के हाने मा कसम सिधै सिधै तँलाई झापा पुऱ्याइदिन्छु फेरि, याद गरिस् फेरि, याद गरिस्, मैले तँलाई नदेखा मात्रै हो।
हुनु हो नि त तँलाई। सबै देखिन्छ, सबै देखिन्छ। अघि दिउँसै देखाइसकिस्, सबै देखाइसकिस्, दिउँसै देखाइसकिस्। भयो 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 भयो, त्यो कुइयाको चिजहरू हेर्नु छैन, भयो।
त्यत्रो डिबेट भइसक्यो, न त्यो केटीले अपोलोजाइज गर भन्दा मान्छ, न त्यो भिडियो डिलिट गर भन्दा मान्छ।
अपोलोजाइज मान्छ, मान्दैन नि।
जमानामा कराते सिकिरहेको थिएँ,
जमानामा कराते सिकिरहेको थिएँ, लेजेन्ड हो क्या यो मान्छे चाहिँ।
गएर पोखौँ जस्तो लागिरहेको थियो। यस्तो लाग्यो कि त्यो नम्रतालाई बटरफ्लाई किक हानेर सिधै झापाको बिर्ता मोडमा ल्यान्ड गराइदिनु मन थियो। त्यसको पछाडि पछाडि त्यो क्लासिक बोकोलाई सिधै दमकमा चाकको डाँडी भाँचिनी गरेर त्यहाँ थेचारिदिनु मन थियो। किन भन्नु न, खालि दुईवटा कुरा हेर्ने, यो पनि चाहिन्छ यो पनि चाहिन्छ।
भयो भयो भयो।
लगेर जा यसलाई, यसलाई लगेर जा,
ए
तँलाई जान,
यसलाई लगेर जा,
मैले भनिसकेँ, म नो
तँलाई जान,
दुवै जान, दुईजना
नो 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 नो, म नो
तँलाई जान, तँलाई पनि
नत्र
यता न यता, म दुवै यता।
रिसै उठेको रहेछ त, तँलाई पनि रिसै उठेको त, तँलाई जान त त्यसो भए।
होइन।
ए म के बजारको पुतली हो जसले पाए त्यसले लाने भने?
म र त्यो डेटमा बस्दा तँलाई टेन्सन किन?
मैले टेन्सन भयो भनेको तेरो एटिट्युडले टेन्सन हो।
त क्रस भयो।
हो ल, हो क्रसै हो मेरो, के गर्छस्?
Oh, now you
म कसरी cross?
के गर्छस्? के गर्छस्?
revealed, now you revealed, now you revealed.
क्रसै हो, के गर्छस्?
म कसैको क्रसै होइन।
एकछिन चुप लाग्नु न, भनिदिँदा के जान्छ?
Oh my God, आज मलाई आएर जिन्दगीमा साह्रै मजा आयो।
पातहरू पातहरू
क्रस भएछ है, ल ठिकै छ हजुर, तपाईँहरू जानुहोस्, तपाईँहरू जानुहोस्, तर त्यो भिडियो चाहिँ डिलिट गरिदिए अनि सरी, नत्र भने तँलाई नराम्रो हुन्छ।
क्रस एकजना मात्र हुन्छ। अह अह ए भने मैले भनिरहेको छु। अँ मलाई सिलु मनपर्छ, मलाई सिलु मनपर्छ, अह मलाई सिलु
के गर्छ? के गर्छ? के गर्छ?
हेर मेरो
मनपर्छ,
मैले केही भनेको छैन।
कमाल, हेर, हेर
अह
ल तेरो
मेरो कमाल,
अह
कपालले यो लाइन त लागिरहेछ, लाइन त
तेरो
मलाई सिलु नै मन पर्यो।
लागिरहेछ,
ल
प्लस हेर त,
लाइन त लागिरहेछ।
ल कसले के गर्छ?
तेरो प्लस हेर त।
अह
प्लिज।
त्यो केटीले एउटा कुरा रिभिल गर्यो क्या, देवेन्द्र चाहिँ उसको क्रस रहेछ क्या फेरि। अनि देवेन्द्रले फेरि on the spot I like Silu सकेन भने के खोजे आयो यो केटीले?
सक्यो सक्यो।
मैले मन पराउन नपाउने? म दुवैजना मन पराउँछु। मलाई सिलु पनि ठिक छ, गिलु पनि ठिक छ। म किन एउटालाई मात्र हेर्छु?
ल
जिन्दगीमा एउटालाई रोज्यो भने पाउला है, यता पनि उता पनि मेन्टेन
अँ मेन्टेन गर्छु दुइटैलाई, दुइटैलाई मेन्टेन गर्छु। अब के चाहियो?
मेन्टेन।
झगडा नगर बस, मलाई यति भए पुग्यो। होइन, हामी दुईजना एकअर्काको होलाौँ नहोलाौँ, तिमी र म एकअर्काको होलाौँ नहोलाौँ, ऊ र म एकअर्काको होलाौँ नहोलाौँ, म अर्को केटीसँग हुन्छु हुँदिनँ आफ्नो ठाउँमा छ। झगडा नगरौँ, यो म्यानेजमेन्टमा नपुगोस्, म यति मात्र चाहन्छु।
ल भन ल, तिमीले एउटा कुरा भन् त, हामी दुईजनामा को मनपर्छ तिमीलाई?
भन् सुनौँ। होइन, मलाई त दुवैजना मनपर्छ मलाई, because I'm a girls lover.
होइन, Honestly हौ, because otherwise I will slap है, किनभने उसले पनि
Okay, I can.
अँ अँ
मलाई अति नै रिस उठाइसक्यो।
ल पिटनलाई पिटा खानलाई।
के कुराले रिस उठायो?
के भन्यो भर्खर हेर त, ऊ मसँग
के भने?
के भने मैले?
क्रस अरे, तिमीसँग क्रस हुँदा मलाई बाल
भन्दै बालै भएन, बालै भएन, बालै भएन नि।
होइन, यस्तो कुरा हो नि त फेरि। ऊ पनि क्रस हुन सक्यो, तिमी पनि क्रस हुन सक्यो नि मेरो।
मलाई त कसम तिम्रो जिन्दगीमा पनि तिमीलाई त थोपडै हेर्नु मन छ, यस्तो फुच्चेको थोपडा मलाई चाहिएको छैन।
अनि किन बोलाएर ल्याएको त यत्रो निकै हेर्न नहोला मान्छेले?
अनि तिम्रो केटीलाई लगेर जाऊ भन्न लाग्यो,
एउटा मात्र केटी लिएर जाँदै जाँदिनँ नि म, यो सोबाट सबै केटी लान्छु,
लान्छ।
अरे किन बोलाएको त अरे मलाई? देवेन्द्र ब्रो यार सही हो।
किन त म लाँदै लाग्दिनँ।
एकछिन तिमीहरू दुईजना नाच, म सुनेर बस्छु।
कसले के सुन्यो त्यो चाहिँ मलाई थाहा छैन, तर झगडा नगरौँ।
तपाईँलाई खुब पहिला पहिला गु मन पर्थ्यो नि, पहिला पहिला गु मन पर्थ्यो नि, कति राम्रो हुन्थ्यो।
फेरि त्यो कुरा ननिकाल
छ्या छ्या छ्या, त्यो कुकुरलाई मनपर्छ भन्नु खोज्यो हामीले।
ए साँच्ची तेरो तैँसँगको डेट बसिसकेकोले, तँ जस्तो केटी थाहा पाइसकेकोले नै नि मलाई टेस्ट गरिरहेको क्या देवनजीले, मलाई थाहा छ क्या। तँ पुरै सम्पत्ति चाहियो, पैसा चाहियो, गाँठ त्यही पुतली, आफूले आफूलाई पुतली बटरफ्लाई किक भन्नुहोस् नि त, पुतली नै होस् क्या, एउटा फुलमा सम्पत्ति लुट भागो, अर्को फुलतिर भागो, फुल फुल चुन
Oh my God.
ओ
खोज्दै हिँड्ने पुतली नै होस् क्या त साँच्चै। त्यही तँ जस्तो पुतली त
सुन, तँ झाबाट त हिँड टेके म वेल तेरो बुढालाई सोध, तेरो बुढालाई सोध, तेरो बुढाको तेरो बुढासँग जति सम्पत्ति छ नि त्योभन्दा डबल छ, तेरो बुढाले किनिदिन्छु, भाडामा त राख्न सक्छु, बुझिस्?
नबुझी, त नबुझी ल। ओके, बुढा नभन्न, छोडिदे, छोड। तँलाई त्यति आरिस लागेको रहेछ, बुढै नभनिहाल। तर तेरो पनि बुढै ल, साह्रै खोसा मार्नु भयो। औ
तर कस्तो यिनीहरू त सौता जस्तो गरेर झगडा परेर कि। अब गाइज यदि तपाईँहरूले सौताको झगडा कस्तो हुन्छ भनेर थाहा छैन, तपाईँले हेर्नु भएको छैन भए यो भिडियोबाट थाहा पाउनुहोस् कि यस्तै हुन्छ होला। उनीहरूको त खालि हात हालेर मात्र भएको छैन, उनीहरूको त भुत्ला भुत्ली नै हुन्छ होला। म त एकछिन अचम्म परिरहेको छु कि यस्तो विधि त के भएको यो भनेर।
के गर्छस्, के गर्छस्?
वाउ, त्यही भएर भिख मागिरहेको थिएँ, सबै सम्पत्ति मेरो नाममा गरिदिनुपर्छ भनेर, त्यही भएर भिख मागिरहेको थिएँ।
चेक गराएको थिएँ, बुझिस्? चेक गराएको थिएँ मैले।
हो,
चिलुले म चाहिँ नर्मदाको पोइ सोच्दै रहेछ, फेरि नर्मदाले चाहिँ म चाहिँ सिलुको पोइ भनेर सोच्ने रहेछ। अब म चाहिँ दुईजनाको बिचमा परेँ के। अब होइन, म दुवैजनालाई राख्छु, तिमीहरू दुवैजनाले मलाई मन पराएको छ भने ठिक छ, म जेठी बनाउन तयार छु, कान्छी बनाउन तयार छु, दुवैजनालाई म राख्छु नि त, के भयो र त्यसको लागि?
त्यही त जस्तोले चेक गर्नले सुन्न सुन्न, त जस्तै वाहियात वाहियात एटिट्युड भएकोले गर्दा नि, त जस्तो वाहियात वाहियात एटिट्युड भएकोले गर्दा हाम्रै राम्रोलाई पनि नराम्रो भनेका छन् क्या मान्छेहरूले सबै।
लेसन लेसन, मैले त्यसको प्रपर्टी मेरो नाममा गरिदिएँ भन्दा त okay okay, whatever I say,
यो सोमा त जस्तै सबै गु मान्छेहरू मात्रै रहेछन् भनिरहेछन् क्या।
लैजाऊ। यो मान्छेलाई त मैले त, यो मान्छेलाई त मैले टोइलेट सफा गर्न राख्दिनँ।
तँलाई त
के सोच्छौ तिमी?
औ प्लिज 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 प्लिज,
है, तिमी दुईजना एउटै छौ, तिमी दुईजना एउटै छौ।
टोयलेट सफा गरेर राख्दिनँ।
तर एउटा कुरा चाहिँ स्योर भयो कि त्यसले देवेन्द्रलाई मन पराउँदो रहेछ होइन, त्यो पनि सम्पत्तिकै लागि हो क्या।
ओ
फेरि मलाई त्यो सम्पत्ति सम्पत्ति पनि चाहिँदैन, मैले देवेन्द्रलाई चेक मात्रै गरे हो कि त्यसको कतिसम्म क्यापेसिटी छ होइन मलाई एक्सेप्ट गर्नको लागि भनेर मैले एक्सपेरिमेन्ट गरे हो। त्यो जाँठीलाई सम्पत्ति नै चाहिन्छ भने त त्यससँग जान पर्छ। म पनि दानी मान्छे हो यार, भने भए त दुई धुर जति त त्यसलाई मैले झापामा भन्छ कि कहाँ भन्छ किनेर एउटा बुकुरो त बनाइदिन सक्छु, किनभने म केटी मान्छेलाई सपोर्ट गर्छु क्या जति जे भए पनि।
अँ
केटीहरूको छ
मैले तिमीलाई आज एउटा कुरा रिक्वेस्ट गर्छु देवेन्द्र होइन, तिमीप्रति तिमी जस्तो सुकै होस् मलाई बाल भएन, तर तिमी आफूले आफूलाई मेरो अगाडि कसरी प्रेजेन्ट गर्छौ होइन त्यो कुरा चाहिँ म्याटर गर्छ होइन। तिम्रो पर्सनल लाइफमा जस्तो सुकै होस् मलाई बाल भएन, तर म यो ब्लाइन्ड डेटमा मैले पनि केही सपना बोकेर आएको हो है, तर यस्तो यो भएन कि,
सेम टु मी,
कत्रो ठुलो सपना छ थाहा छ?
यो भएन कि, यो भएन, यो भएन।
सब सम्पत्ति हडप्ने सपना थियो, कति ठुलो सपना, बिचरा म आएर चकनाचुर हुन आँट्यो नि त उसको
एकान्छी
मसँग सम्पत्ति नै छैन, कसले हटाउँछ?
सपना।
एकान्छी एकचोटि मालपतमा जाऊ, हेर मेरो नाम पल्टाएर हेर, अनि डराउँछौ तिमी, बुझेको बुझेनौ?
ओ हो नि, अनुहार हेर्दै डर लाग्दछ, मालपोत जानै गर्दैन भयो,
जग्गै छैन कतै।
होइन, मेरो अनुहारको कुरा नगर यार, मलाई तिमी के गरेर पनि तिमी मलाई तल झार्न सक्दिनौ,
किनकि अलरेडी तलै भएको मान्छेलाई कहाँ तल झार्नु त, अलरेडी तलै भएको मान्छेलाई।
होइन सक्दैनौ के, किनभने म त्यति माथि लेभलमा
खास चाहिँ गाइज म चाहिँ साँच्चीकै भन्नुपर्दा म रियाक्टै देखाउन सकिरहेको छैन कि अब यो मै अलमल्ल भइरहेको छु क्या, के भइरहेछ के भइरहेछ।
पुगिसकेछु, तिमी मलाई तल झार्न सक्दिनौ, लगेर जाऊ तिम्रो बुढालाई, मलाई मतलब छैन,
ए बुढा नभन्न, आफूलाई मन मुटुमाथि ढुङ्गा राखेर कि कति हाँस्छस् के
मलाई मतलब छैन। छ्या मा कसम, एउटा लाइनबाट उठाइदियो भने पनि खुसी हुन्छ जिन्दगीमा, यस्ताको मुख त थोपडा देख्नु पर्नु परेको छैन मलाई कसम।
यो बिचरा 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 भित्र मन मनमा तर यो सब नाटक किन त? कि तँलाई देवेन्द्र मनै परेको
देवेन्द्रलाई कस्तो भने यार यसरीले।
के नाटक गरेको छु, you created this.
छैन भने यत्रो नाटक त।
त गल्ती गरिस् मैले बुझ्छु, किन भन्न गल्ती हुन्छ क्या तँ जस्ताबाट, भर्खरै भर्खरै छिरेछस् इन्डस्ट्रीमा यार, तँ जस्ता भर्खरै इन्डस्ट्रीमा छिरेका हामीले त
तँ जस्ता मतलब, तँ जस्ता मतलब हो, तिमी त उता जन्मिनेदेखि घेरेर पनि अहिलेसम्म केही गर्न सकेका छैनस्, तर म एउटै लेभलमा छु मैले, किनकि त मेरो अगाडि छस्,
छैनस् छैनस्
नाइस
त मेरो अगाडि छस्,
छैनस्
नाइस
त मेरो अगाडि छस्, तैँले त्यतिमै अत कहाँ छस् त अहिले?
छैनस्, त्यो तेरो भ्रम हो, त्यो तेरो भ्रम हो, त्यो तेरो भ्रम होस्, यो तेरो
अमेरिका बसेर मसँग भिडियो च्याट गरेर छस्, भिडियो च्याट गरेर छस् अमेरिका बसेर।
नाइस।
भ्रम हो। तर म कहिले पनि एउटा लेभलमा हुन सक्दैन।
यो कस्तो गु मान्छे हुन्छ क्या यार।
सरी भन्, अरू मलाई थाहा छैन, सरी भन्,
सरी त म तँलाई प्रब्लम भिडियोसँग होइन त, ल भिडियो डिलिट गरेर लाइभ हेरौँ ल के जान्छ त तँलाई।
सरी नै भन्नुपर्छ,
ल्या साला गु
सरी भन्नुपर्छ।
त गुहरू सबै।
त्यसै त मिटिङमा बोलाएर झ्याउ लागिरहेको थियो, त्यसैमाथि देवेनले यता पनि चाहियो उता पनि चाहियो भनेर झन् रिस उठिरहेको थियो। अझै त्यो सिलु कि पिलुको त्यो झन् सुनेर त होइन, मेरो त दिमाग लास्टै तातिरहेको थियो। अनि म त झन् त्यहाँ त बस्नै सकिनँ, उठेर हिँडिहालेँ।
ल
अनि।
यो देवेन्द्रले फेरि अनएक्सपेक्टेड गरिदिन्छ भने
यो बोका, यो बोका जता पनि टपक्क हुने।
यो बोकाइ।
हामी सँगै हुनुपर्छ।
भयो, नगर, छोडिदियो, छोडिदियो, मलाई उ नगर यार, मलाई
ल ल
यस्ता यस्ता पछि
ल
मन नगर यार, प्लिज यार, प्लिज यार।
लाएर हुन्छ हामी। तिमी उसँग चाहिँ झगडा चाहिँ किन गरे के? यस्ता केटीसँग झगडा गर्ने हो?
अँ
तिमी पनि त्यही जस्तो कुरा नगर न यार। म झगडा गरे हो, त्यो केटीले मलाई निकालिदियो यताउति के भनेको थियो?
त्यसले निकाल्न सक्छ हामीलाई? हामीलाई तिमी मेरै हो के?
जाऊ, हात हात नलगाऊ यार, छोडिदियो।
त्यस्तो नभन यार, तिमीलाई के चाहिन्छ भन न, म रेडी छु।
तिमी अहिले तिमी त्यसलाई पनि लान्छु भनेको थियो। तिमी कसैको हुँदैनौ हेर, तिमी कसैको हुँदैन।
त्यसलाई भनिदिएको, त्यसलाई मक्ख पारिदिएको तिमी हो मेरो।
बोका
ल
उता जा, कस्तो तिमीलाई के चाहिन्छ भन न, तिम्रो लागि आकाशको तारा झारिदिन तयार छु म।
नगर नगर, please please please, mind your hands है, प्लिज।
प्रिय, त्यस्तो नभन, के कुरा कमी छ भन न यार, के कुरा कमी छ र ममा? हामी अब एक हुनुपर्छ,
मलाई चाहिएको तिम्रोमा जेरो पनि केही पनि छैन। तिम्रो
त्यो त बनाउँछु नि म।
के बनाउँछौ?
हामी अब एक भएर अनेक जन्माउनु पर्छ, बुझ्यौ नि? साँच्ची हो, मैले सपना देखिसकेँ, अनेक जन्माउनु पर्छ के, बुझ्यौ नि?
आया देखिनँ मैले,
साँच्ची हो, मैले सपना देखिसकेँ। तिमी र म एक, हाम्रा हुन्छन् अनेक।
यही दुखिसक्यो यार। आया
एक भएर अनेक जन्माउनु पर्छ के, बुझ्यौ नि? साँच्ची हो, मैले सपना देखिसकेँ। तिमी र म एक, हाम्रा हुन्छन् अनेक।
आया आया
तिमीलाई म साँच्चीकै मन पराउँछु यार।
तिमी र म एक, हाम्रो हुन्छन् अनेक। आया आया आज यसले लास्ट हँसायो। अघि त म त रियाक्टै गर्न नसकिरहेको थिएँ, अहिले त my god.
यता हेर न एकचोटि,
तिमी मात्र होइन, मलाई मन पराउने लाखौँ केटाहरू छन् हेर होइन।
ती लाखौँ भन्दा
म तिमी सुन, तिमीलाई चाहिँ फर्स्ट एपिसोडमा ठिकै ठिकै लागेको थियो क्या होइन, तर आजको जुन हरकत गर्यौ नि तिमीले होइन, भर्खर के भन्यौ, म त्यसलाई नि बिहा गर्छु, उसलाई के गरेको तिमी यार?
मिलाउन गफ दिएको नि, गफ अलिअलि दिनु परेन।
होइन गफ देऊ होइन, तर हावा गफ नदेऊ यार, तिमी कसैलाई पनि पाउँदैनौ।
हेर हेर, यदि सुन न सुन, यदि म त्यसको हुन्थेँ भने म त्योसँग जान्थेँ, म किन तिमीसँग आएँ? त्यो पनि अलिकति सोच न यार, तिमी त सोच्ने मान्छे हो, तिमी त दिमाग भएको मान्छे, त्यो जस्तो होइन नि त।
अनि छोडिदिएको नाटक नगर, नाटक नगर भयो, मलाई पुग्यो।
होइन, म कोसँग छु हेर न यार, म प्लिज के हुँदिनँ त यार, तिमीलाई दिएपछि पागल तिमीहरू छोडेर जान्छु भने समात्नु परेन मैले।
पागल भयो क्या तिमी? के गरेको यार तिमी? हट।
को छ भन मेरो लाइफको यो सोमा तिमी बाहेक?
अँ हो, म धेरैको परियो, किनभने म राम्री छु, मलाई थाहा छ होइन।
साँच्ची हो, साँच्ची हो, धेरैको त्यस्तो नभन न।
छोडिदियो, धेरै मलाई नखपाऊ।
आकाशमा धेरै तारा छन् हेर त, त्यो मध्ये तिमीलाई के मनपर्छ? जुनै हो नि। हो, म त्यही जुन हो के, बुझ्यौ नि? I want to be yours, yours and only yours.
You can't be mine के, you can't be mine, seriously, you can't be mine.
You can't be mine, guys.
के गर्ने भन न तिम्रो लागि?
तिमीलाई मैले राम्रोसँग भन्छु हेर होइन, here for the king के यार देवेन्द्र यार, तिमीमा त किङमा हुनुपर्ने मैले केही भेटेकै छैन क्या यार। तिमी एक नम्बरको थर्ड क्लास बिहेभियर हेर, यता पनि ठिक उता पनि ठिक, तिमी भयो नि हुन्छ, तिमीलाई नि दुईटा खुट्टा उभिएको भइपुग्छ क्या, कसम यार।
त्यस्तो नभन न, किङ are not born के,
छ्या
यस्तो भनिरहेछ, यस्तो भनिरहेछ, my God.
they are made के, बुझ्यौ नि? म बन्दैछु के तिम्रो लागि, तिम्रो लागि म किङ बन्दैछु, थाहा छ नि?
भयो, छोडिदेऊ,
यो सुनेको छैनौ? King are not born, they are made.
oh oh, they are made. Nice.
बन्दैछु तिम्रो लागि।
ल भयो भयो, अब देख्यो प्लिज।
सिलु प्लिज प्लिज प्लिज
छोडिदेऊ यार, मलाई धेरै गिदी नगर यार, यस्ता
ल
सिलु, म तिमी बिना
बोकाहरूसँग,
ल ल
बाँच्नै सक्दिनँ सिलु, I need you, मलाई तिमी नै चाहिन्छ के, प्लिज यार।
यस्ता बोकासँग मलाई काम छैन। मेरो पछि नलाग यार, मैले तिमीलाई पहिले नै भनेको छु, छोडिदेऊ।
होइन यार, यस्तो नगर न सिलु, प्लिज, यता हेर न, यता हेर न भने।
ल बसेर।
त्यो केटी गइसकेपछि त देवेन्द्रलाई के भएको, पुरा खुट्टै चाट्न आउँछ, सुन्दै सुन्दै सिलु सिलु भन्न। हे भगवान्, लात्तै लात्तले दिएर म पुरै हान्ने पनि केही पनि छैन साला।
ओए
स्कुटरदेखि यति रिस उठ्यो, दुईजनाको रिस त अब त्यही स्कुटर, मान्छे कुटुम्ब अर्कै होला, स्कुटर रिसमै फुटाएँ
बरु मान्छे पिटेको भए चाहिँ त्यस्तो विधि के हुँदैन थियो होला, तर स्कुटरलाई नै चाहिँ पिट्नु चाहिँ नपर्ने हो कि? बिचराले आफ्नै सम्पत्तिबाट किनेर राखेको होला, तिमीले अर्काको सम्पत्तिमा त्यसरी हान्न त पाउँदैन थियो, तर ठिकै छ, हानिसक्यो, अब के गर्नु, हेरौँ मजा लिउँ, अब के गर्नु।
र मजा आउँदो रहेछ। फर्स्ट टाइम स्कुटर फुटाएको मजा आयो कि, दामी फिल आउँदो रहेछ।
ए मजै आउँदो रहेछ।
के चाहिँ सोचेको छ त्यसले? त सिलु पिलु तेरो
आफ्नो स्कुटर यही होइन कि यस्तो थोत्रो स्कुटर धनी, खुब धनी हो भन्थ्यो त्यसले आफूलाई, खुब धनी हो भन्थ्यो। तेरो अनुहार, तेरो अनुहार, तेरो कसरी जाँदो रहेछ।
हेरी हेरी हान्दा चाहिँ उता हेरी हेरी आउँछ कि भनेर।
घर हेरौँ न अहिले तेरो चिला देखाउँदै।
सिलु, नर्मदा, तिमीहरू दुवैजनालाई म के भन्न चाहन्छु भने तिमीहरू यदि मेरै लागि झगडा गरेको हो भने चाहिँ तिमीहरू प्लिज झगडा नगर। बरु तिमीहरूलाई मै चाहियो भने तिमीहरू दुवैजनालाई म राख्न रेडी छु। सिलुलाई जेठी गर्लफ्रेन्ड, नर्मदालाई कान्छी गर्लफ्रेन्ड बनाएर है। तर तिमीहरू प्लिज फेरि पनि भन्दैछु, दुईचोटि हात जोडेर भन्दैछु, तिमीहरू झगडा गर्ने काम गर्दै नगर है त।
प्लिज म पनि हात जोडिदिन्छु, तपाईँहरू दुईजना झगडा नगर्नु होला देवेन्द्र ब्रोको लागि।
हिँड्दै जाने त घर साला सिलु पिलु, तेरो एटिट्युड, तेरो काहीँ नभएको थोपडा, तेरो सबै थोक सकिन्छ बुझिस्। तैँले यही स्कुटर यही त्यसको यही स्कुटर जस्तो एटिट्युड किनिएको अब घर कसरी जाँदछ, खुब धनी हो भन्थ्यो आफूलाई।
फुटायो।
अब हामी बिच जे भयो भइहाल्यो होइन, यो कुरा चाहिँ अब माथिल्लो ब्लाइन्ड डेट म्यानेजमेन्ट टिमसम्म नपुगोस्, त्यसले अब हामीलाई नै इम्प्याक्ट पार्छ भन्ने।
अनि त्यत्रो स्कुटर फुटाइसकेपछि त यो त अभियसली पुग्छ होला नि त होइन?
चाहन्छु, थाहा छ नि त अब हामीलाई नि इम्प्याक्ट गर्छ, नराम्रो हुन्छ दुईजनालाई नै, सबैलाई नराम्रो हुन्छ, नराम्रो लाग्छ नि त। अब यत्रो सोमा आएर फ्यामिली यस्तो मतलब मिल्नुपर्नेमा चाहिँ अब त्यसको एटिट्युडले चाहिँ अब होइन अलिकति डिस्टर्ब हान्यो।
अनि स्कुटर चढ्छु भन्छु है, लाइटै बल्दैन, स्कुटर फुटाउँदा रहेछ है।
लाइटै बल्दैन।
के साह्रो एग्रेसन हो त्यो केटीमा। अब चाहिँ मलाई यस्तो लागिरहेछ कि यो ब्लाइन्ड डेटबाट कि तँ निस्किन्छ
कि त म निस्किन्छु,
म त्यसै छोड्नेवाला चाहिँ छैन।
नाइस, दामी। आजको एपिसोड चाहिँ सोचेको भन्दा बेसी नै एन्टरटेन्ड भएँ म पछिको पार्टमा। सो यही थियो मेरो reaction guys. So all the best for the Blind Date team होइन। यसरी मान्छेहरूलाई हँसाउन सक्नु भनेको त राम्रै हो, तर जे होस् रमाइलो छ, सो चाहिँ रमाइलो भइरहेछ। अब जस लास्टको पार्ट चाहिँ अलि इन्ट्रेस्टिङ पार्टमा छोडिदिएको छ। अब अभियसली यिनीहरूको के हुन्छ भनेर त मलाई त अहिले नै हेर्नु मन लागिसक्यो। So that's a good part of this show होइन। जस अडियन्सहरूलाई चाहिँ बाँधेर राख्नु भनेको एउटा राम्रो कुरा हो नि त। So they are doing great होइन, ग्रेट वर्क। सो यति भन्दै आजको लागि म मेरो रियाक्सन भिडियो यहीँ नै टुङ्ग्याउन चाहन्छु। यदि तपाईँहरूलाई मन परेमा like, share, subscribe, comment please गरिदिनु होला र कमेन्टमा चाहिँ लेखिदिनु होला तपाईँलाई यो मध्ये कुन चाहिँ पार्ट मन पऱ्यो, के भन्न चाहनुहुन्छ, तपाईँको प्रतिक्रिया। म अभियसली सबैलाई रिप्लाई गरि नै रहेको हुन्छु। So yes guys, thank you so much for watching, thank you so much, नमस्ते।